यो हो दाउन्ने। बुटवल नारायणगढ सडक खण्ड अन्तर्गत सबैभन्दा बढी ध्यान खिचिएको ठाउँ हो यो दाउन्ने। आज फेरि पनि म दाउन्ने सडकमा यात्रा गर्दैछु र दाउन्नेमा देखिएका दृश्य आज म देखाउँदैछु। नमस्कार, म हुँ राजकुमार दरै। आज फेरि पनि अर्को भिडियोमा तपाईलाई स्वागत छ र अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब, लाइक र कमेन्ट गर्नुहोला। आजको भिडियोमा दाउन्ने सडक खण्डको विस्तार कसरी हुँदैछ, के के हुँदैछ, यस सडक खण्डमा यात्रा गर्दाको कठिन अवस्था कस्तो छ, मैले लाइभ अनुभव गरेको यात्रा समेत आजको भिडियोमा देखाउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरौँ अब पुरा भिडियो। नारायणगढदेखि बुटवलसम्म विस्तार भइरहेको 114 किलोमिटर सडक खण्ड अन्तर्गत पूर्वको सेक्सन नम्बर 1 र पश्चिमतर्फको सेक्सन नम्बर 2 को ठिक बीचमा दाउन्ने सडक खण्ड पर्दछ। धुम्कीबासदेखि बर्दघाटसम्म यो दाउन्नेको दूरी करिब 18 किलोमिटर रहेको छ। दाउन्नेमा अहिले पूर्वतर्फ पहरा कटान हुँदैछ भने पश्चिमतर्फबाट पिच निर्माण भइरहेको छ। पर्खाल बनाउने काम, कलभर्ट र पुल निर्माणको काम भइरहेको छ। कतै भने आरसीसी ढलान सडक निर्माण भइरहेको समेत देख्न सकिन्छ। यो सडक खण्ड साँघुरो भएकोले सडक विस्तारमा निकै कठिनाई भइरहेको देखिन्छ। खासमा सवारी साधन आवतजावतमा कठिन भइरहेको छ, जुन यो आजको यात्रामा देखिएको दृश्यबाट प्रष्ट हुन्छ। यो सडक खण्ड चाँडै बन्नुपर्छ, जति ढिला गर्यो त्यति नै सास्ती यस खण्डमा यात्रा गर्नेका लागि भइरहन्छ। पहरा कटानले गर्दा एकतर्फी गाडी चल्नुपर्ने हुँदा जाम लाग्ने गरेको देखिन्छ अनि धुलो पनि त्यत्तिकै छ, जसले गर्दा यस सडकमा यात्रा गर्न अझ कठिन भएको छ। यो देख्दा अब बर्खाको समय आउँदैछ, त्यति बेला झन यो सडक असहज हुने देखिन्छ। चाँडै तीव्र गतिमा बन्न सके धेरै समयसम्म सास्ती खेप्नु पर्दैन भन्ने हो। निर्माणले तीव्रता पाओस्। आजको भिडियोमा दाउन्ने सडक खण्डमा यात्रा गर्दा देखिएको सडकको अवस्था देखाए।
आजको भिडियोको अन्त्य यही गर्न चाहन्छु। भिडियो हेर्नुभएकोमा तपाईलाई धन्यवाद। म फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छु। तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।